तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यस साहस ऊर्जा लिमिटेड कम्पनीले चाहिँ आज बिहिबारबाट चाहिँ दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्दैछ भने यही क्रममा चाहिँ भोलि शुक्रबारबाट चाहिँ अर्को मध्य भोटेकोशी जलविद्युत आयोजना कम्पनीले पनि आफ्नो आइपिओको रिजल्ट चाहिँ बाँडफाँड गर्नेछ। र म आज यस भिडियो मार्फत चाहिँ साहस ऊर्जा लिमिटेड कम्पनीले चाहिँ कति रकमबाट आफ्नो कारोबार सुरु गर्दैछ, साथै यस कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा गएपछि चाहिँ यसको मार्केट प्राइस कतिसम्म पुग्न सक्ला, साथै यस मध्य भोटेकोशी जलविद्युत आयोजना कम्पनीको आइपिओ चाहिँ कति व्यक्तिले कति किताको दरले हात पार्न सफल हुनुभयो भन्ने कुराहरूको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। आज बिहिबारबाट चाहिँ यस साहस ऊर्जा लिमिटेड कम्पनीले चाहिँ दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्न लागेको छ। यस कम्पनीले चाहिँ दोस्रो बजारमा कारोबार गर्न चाहिँ केही ढिलाइ भएको छ। यस कम्पनीले चाहिँ आफ्नो आइपिओको रिजल्ट चाहिँ असोज 17 गते नै बाँडफाँड गरिसकेको थियो र बिचमा अब यो दसैँको कारणले गर्दा पनि केही टाइम बिदा भयो र विभिन्न कारणले गर्दा चाहिँ यस कम्पनीले चाहिँ दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्न अलिकति ढिलाइ गरेको थियो। तर फाइनल्ली आजबाट चाहिँ यस कम्पनीले चाहिँ दोस्रो बजारमा आफ्नो कारोबार सुरु गर्ने भएको छ। र यस कम्पनीको इपिएसको कुरा गर्ने हो भने यस कम्पनीको इपिएस एकदमै राम्रो रहेको छ र आजभन्दा अगाडिका दिनहरूमा जुनसुकै जति पनि हाइड्रो पावरहरू कम्पनीहरूले आइपिओ निष्कासन गरे ती हाइड्रो पावर कम्पनीहरूको चाहिँ फन्डामेन्टल सेक्टरबाट एनालाइसिस गरेर हेर्ने हो भने चाहिँ यस साहस ऊर्जा लिमिटेड कम्पनीको जस्तो स्ट्रङ र राम्रो फन्डामेन्टल सेक्टर भएको हाइड्रो पावर कुनै पनि हाइड्रो पावरहरूले चाहिँ आफ्नो आइपिओ निष्कासन गरेको थिएनन्। र मलाई जहाँसम्म लाग्छ अहिलेसम्म आइपिओ निष्कासन गरेको हाइड्रो पावर समूहमध्ये सबैभन्दा यो चाहिँ राम्रो हाइड्रो पावर हो जस्तो लाग्छ। यस कम्पनीको अपेक्षित इपिएस हेर्ने हो भने यस कम्पनीको इपिएस चाहिँ 35 रुपियाँ 31 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ। र अब यति इपिएस भनेको एकदमै राम्रो हो। र आजभन्दा अगाडिको दिनहरूमा सबैभन्दा मार्केटमा मार्केट प्राइस हाई भनेको हाइड्रो पावर भनेको रुरु हाइड्रो पावर रहेको छ। जुन कम्पनीको इपिएस चाहिँ 16 रुपियाँ 10 पैसा रहेको छ भने यस कम्पनीको फन्डामेन्टल सेक्टरबाट हेर्ने हो भने इपिएस चाहिँ रुरुको भन्दा पनि एकदमै माथि रहेको छ। त्यही भएर अब यस हाइड्रो पावर कम्पनीलाई चाहिँ हामीले रुरुभन्दा पनि राम्रो हाइड्रो पावरको रूपमा सजिलै अनुमान लगाउन सकिन्छ। र यस कम्पनीको नेटवर्थ पर सेयरको कुरा गर्ने हो भने यस कम्पनीको नेटवर्थ पर सेयर चाहिँ 135 रुपियाँ 11 पैसा रहेको छ र यस कम्पनीको ओपनिङ रेन्ज चाहिँ यही 135 रुपियाँ 11 पैसादेखि 405 रुपियाँ 33 पैसाको बिचमा हाराहारीमा चाहिँ यस कम्पनीको ओपनिङ रेन्ज हुनसक्छ। यतिको बिचमा चाहिँ यस कम्पनीले चाहिँ आफ्नो कारोबार सुरु गर्नेछ र कारोबार सुरु गरेपछि अब मार्केट बढ्दै गयो भने यस कम्पनीको मार्केट प्राइस चाहिँ 1000 चाहिँ सजिलै चाहिँ 1000 चाहिँ क्रस गर्नेछ। यस कम्पनीको फन्डामेन्टल सेक्टर एकदमै बलियो रहेको छ र मार्केट पनि बढ्दै गयो भने चाहिँ यस कम्पनीको मार्केट प्राइस चाहिँ 1000 चाहिँ सजिलै घट्नेछ। र अब कुरा गरौँ अर्को हाइड्रो पावर कम्पनी रहेको छ, त्यो पनि मध्य भोटेकोशी कम्पनीको बारेमा। यस कम्पनीले पनि आफ्नो आइपिओको रिजल्ट चाहिँ भोलि शुक्रबार बाँडफाँड गर्ने भन्ने कुरा जानकारी गराइसकेको छ। र यस कम्पनीले चाहिँ 90 करोड रकम बराबरको 90 लाख किता सेयर चाहिँ निष्कासन गरेको थियो। यस कम्पनीले चाहिँ एकदमै ठुलो एमाउन्ट मात्रामा चाहिँ आइपिओ निष्कासन गरेको थियो र धेरै व्यक्तिहरूले त जे अरू अन्य कम्पनीहरूको भन्दा चाहिँ अलिक धेरैजना व्यक्तिहरूले चाहिँ यस कम्पनीको सेयर हात पार्न सफल हुनुभएको छ। र यस कम्पनीको सेयर चाहिँ 8,19,000 मानिसले चाहिँ 10 किताको दरले चाहिँ यस कम्पनीको सेयर हात पार्न सफल हुनुभएको छ। र यस कम्पनीले चाहिँ आफ्नो रिजल्ट चाहिँ भोलि शुक्रबार सार्वजनिक गर्दैछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.